आज हामी जाँदैछौँ चन्द्रगिरी। धेरै वर्ष भयो चन्द्रगिरी नगएको पनि। जानु त म जस दुई तिनपल्ट नै गइसकेको। आज चाहिँ फेरि म चाहिँ मेरो सम्धिनी अनि दिपक छोरासँग चाहिँ चन्द्रगिरी जाँदैछु। अलिकति फुर्सद भएको टाइम भएको हुनाले चाहिँ अब यसो जाउँ न त भनेर चाहिँ अब हामी चन्द्रगिरी जाँदैछौँ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै यतातर्फ हजुरहरूलाई लाँदैछु। हामी अहिले आइरहेछौँ चन्द्रगिरी हिल। यहाँनिर हामीले टिकट पनि काटिसकेको छौँ अलरेडी। यहाँ चन्द्रगिरी, यहाँ हाम्रो सम्धिनी र दिपक म आइरहेको छु। केटाकेटीहरू चाहिँ अरू अरू ठाउँमा गइरहेको छ, उनीहरूको आफ्नो आफ्नो ठाउँमा। हामी यहाँनिर चन्द्रगिरी यति बेला चाहिँ आइरहेको छौँ। यहाँ चाहिँ यस्तो चन्द्रगिरी हिल। यहाँदेखि चाहिँ हामी माथि जानुपर्ने हुन्छ। टिकट चाहिँ काटिसकेको, माथि जाने हामी चाहिँ। यहाँ यस्तो छ माथि जाने ठाउँ। गार्डनहरू यहाँनिर गुलाबको फुलहरू थरीपरीको रोप्नु भएको रहेछ यहाँनिर। माथि हाम्रो सम्धिनी र दिपक सर चाहिँ जाँदैछ। केटाकेटीहरू चाहिँ त्यही त हो, सबैजना कोही कता कोही कता कोही कता जाने भएको हुनाले हामी चाहिँ के घरमा बस्ने भनेर चाहिँ यहाँनिर आएको सम्धिनीलाई लिइकन। ल, यहाँबाट चाहिँ अब हामी टिकट देखाएर इन्ट्रेन्स हुनुपर्ने छ। हेरिकन टिकट हाम्रो तिनवटा होइन, हाम्रो तिनजनाको। हस्, thank you. हजुर, हवस् हवस्, हुन्छ, हस्, thank you. ल,
ए जानु
ए हजुर, हवस् हवस् हवस्।
यता जानु।
ल, हामी चाहिँ यहाँनिर गेटदेखि चाहिँ टिकट काटिकन इन्ट्रान्स भइसक्यौँ। अब यहाँनिर केबल कार भएकोमा चाहिँ हामी जाँदैछौँ यहाँनिर। पालो जाने। हजुर, जाँदैछौँ होइन सम्धिनी?
उकालो जाँदैछ जाँदैछ सम्झिने। हजुर हजुर
हजुर,
कति टाइम लाग्यो तुम्हारे?
हजुर
धेरैपल्ट आए पनि जस धेरै वर्ष बाद भयो होइन।
हजुर
हजुर।
पहिलापल्ट आउँदा आएको, तर अहिले चाहिँ धेरै वर्ष बाद चाहिँ हामी यहाँनिर आइरहेको छौँ मौकामा।
हजुर, म चाहिँ फर्स्टचोटि सम्झिने, फर्स्टचोटि।
हजुर, सम्धिनी चाहिँ फर्स्टचोटि आउनुभएको।
हजुर हजुर
जस केटाकेटीहरू पनि छ, तर कोही कता कोही कता भएको हुनाले हामी चाहिँ यहाँ।
हजुर, एउटा बाटो जाँदैछ आउँदैछ।
हजुर,
हजुर
पछि भिडियो गर पछि क्या। ल।
हामी चाहिँ उकालो लाग्दैछौँ अब अहिले। माथि त निकै चिसै छ होला, यहाँ त निकै चिसो रहेछ, माथि पनि चिसो छ।
यहाँदेखि राम्रो देखिँदो रहेछ नि।
हजुर,
सब गाछी लाइन काट देले एक लाइन में गाछी सब। चढ़े वाला रास्ता है, काटे वाला के मोटरसाइकिल के चक्का है नीचे।
खाली हो अहिले त।
केना मोटरसाइकिल चढ़ल हाँ चक्को ना हो लंबा।
भरे दिउँसो चाहिँ भिड हुन्छ अरे होइन, यति बेला चाहिँ खाली हुन्छ अरे।
हजुर।
केना चढ़ल।
त्यो पुरा बादलहरू लागिरहेको रहेछ।
हजुर, टाढा मजाको टिम्के डाँडा जस्तै।
हजुर, त्यही त।
नेट नचलाइ त, नेट नचलाइ।
मजा
ए यिनीहरू काम गर्ने मान्छे हो क्या।
यहाँ काम
यो बाटो बनिरहेछ यहाँ, बाटोको लागि काम गरिरहेको।
गाडी चढ्ता हूँ गाडीमा।
आइपुग्यो। ल, हामी यहाँ माथि आइपुग्यौँ, चन्द्रगिरी हिल सबभन्दा माथि। हामी आएकोमा चाहिँ अरूहरू फर्किनु हुँदैछ। ल, आइपुग्यौँ हामी माथि डाँडामा। Welcome to Chandragiri hill Deepak.
गाडी पनि आउँदो रहेछ त मम्मी।
गाडी आउँछ त्यहाँनिर। फर्सीको बोट सम्झिनु। ए हजुर, अब हामी उकालो मन्दिरको बाटो हुँदै हामी जाँदैछौँ माथि।
खसीको
चितलाङ जाने बाटो यहाँबाट गाडी पनि जान्छ होला। यो चाहिँ सर्टकट वे होला कि, यो हिँडेर जाने चितलाङ जाने बाटो। ल, अब हामी चाहिँ माथि लाग्यौँ।
अनि त
नसक्ने त हिँड्नु नसक्ने रहेछ।
हामी अहिले आइरहेको छौँ चन्द्रगिरी हिल। माथि हामी जान्छौँ भालेश्वर मन्दिर सम्धिनीसँग।
उकालोमा, हजुर, उकालोमा हिँड्नु नसकिने रहेछ।
कुन मन्दिर छ अरे त्यो माथि?
भालेश्वर मन्दिर, भालेश्वर मन्दिर चाहिँ महादेवै हो कि, महादेवै गर्नु।
भालेश्वर।
भालेश्वर,
भालेश्वर, भालेश्वर
भालेश्वर मन्दिर अनि महादेवकै छ त्यहाँनिर।
महादेव।
ए
घाँसको काट्यो अनि लगेर बस्न दियो।
यो त माथि लेक नै त होइन,
लेख्नु हजुर, मेरो त माइक गाउँमा यस्तो मात्रै घाँस काटेर के त्यो तलको घर चाहिँ के घर होला सम्झिनु?
तलको चाहिँ होटलहरू होला, रिसोर्ट होटलहरू त्यहाँ। यहाँनिर पनि खिच है, यहाँनिर पनि सबै चाबीहरू झुन्डाउँदो रहेछ कि।
ए त्यो फुलहरू ल्याउनु पर्ने छ होला सम्झिनु है।
हामी त खाना खान आएको, यसो दर्शन मात्रै।
चाबी।
यहाँ चाहिँ अब मनोकामना पुरा होस् भनेर चाहिँ यसरी चाबीहरू झुन्डाउँछ। हजुर हजुर,
चाबी त्यो ल्याउनु पर्ने छ होला।
यहाँनिर सबै लेखेको पनि छ यहाँनिर नामहरू होइन, माथि मन्दिरमा।
पैसाहरू ल्याउँदा हुँदैन। ए
हजुर, आफ्नो आफ्नो नाम लेखेर चाहिँ यहाँनिर
आफ्नो आफ्नो नाम लेखेको चाहिँ।
हजुर। हुन्छ पुरा चिताएको कुरा, वेयर विसेस कम ट्रु। यो बाँध्यो भने चाहिँ विसेस कम ट्रु हुँदो रहेछ। त्यो भएकोमा चाहिँ उहाँहरूले चाहिँ बाँध्नु भएको छ।
पानी परेको छ।
गाडीमा।
आफ्नो नाम लेखेर राख्नुपर्ने रहेछ।
हजुर, हामी आइपुग्यौँ चन्द्रगिरी हिलको माथि भालेश्वर मन्दिरमा। अब चाहिँ हामी सम्धिनी र म दिपक चाहिँ यहाँनिर दर्शन गर्नु हामी जान्छौँ। अनि यहाँनिर पर छ एभरेस्ट भ्यू टावर। यो चाहिँ एभरेस्ट भ्यू टावर हो। यहाँ चाहिँ माथिबाट हेर्नु पनि पाउँछ अनि मुनि चाहिँ खाजा खाने ठाउँहरू पनि छ। यस्तो छ माथि चन्द्रगिरी हिलको अहिलेको भ्यू। चन्द्रगिरी हिलको यहाँ भालेश्वर मन्दिर र महादेव उहाँहरू एउटै हुनुहुन्छ। पहिला चाहिँ हामी उहाँहरूको दर्शन गर्दैछौँ। बादल आइहाल्यो। अब उता जाउँ। शीतल है सम्धिनी, चिसो न चिसो रहेछ।
चिसो अनि हजुर।
हजुर, अनि यो जङ्गलहरू बेसी भएर पनि होला कि कस्तो, अनि माथि हाइटमा भएर पनि चिसो कति राम्रो नि त। अब अहिले हामी आएर छौँ यहाँनिर पृथ्वीमान शाहको स्ट्याचुमा। चाहिँ कुपन लिनुपर्ने रहेछ खाने ठाउँमा चाहिँ, यहाँ हामी कुपन लिनु जाँदैछौँ। यहाँ चाहिँ प्रायः जस्तो सबै भेजिटेरियनहरूको लागि चाहिँ रहेछ। हामीले पनि तातो तातो जेरी खानुको लागि चाहिँ कुपन काटिसकेका छौँ। अब यहाँ चाहिँ हामीले अर्डर गरिसकेको फ्रेस फ्रेस जेरी तातो तातो यहाँ तयार गरिदिनु हुँदैछ। छिट्टो बनाउनु हुँदो रहेछ, एकैछिनमा हुने रहेछ। यति गरिसकेपछि चाहिँ चास्नीमा भिजायो, त्यसपछि रेडी भयो हाम्रो जेरी। रेडी, कस्तो राम्रो
बाहिर कि भित्र बस्नु
हुन्छ। यतै बाहिर बसौँ ल, यतै राम्रो पनि देख्छ होला। अब हामी चाहिँ खाना टन्नै खाएर आएको घरमा र पनि है यसो यहाँ माथि चन्द्रगिरीमा आएपछि त के न के त खानुपर्छ भनेर हामी जेरी चाहिँ अर्डर गरेर यहाँ खाँदैछौँ।
जेली
ल दिपक सुरु गरौँ।
लिउँ है त नानी।
ल सम्धिनी लिउँ। हजुर हस् हुन्छ। तातो तातो मिठो छैन सम्धिनी? हजुर
तातो छ मिठो छ।
तातो छ है दिपक? मिठो है? तातो तातो मिठो भइहाल्छ। आमा पनि दिन्छु दिपक।
ए हुन्छ।
ल मिठो रहेछ, चुरुम चुरुम फ्रेस ताजो ताजा तातो मिठो। जहिले यहाँ आउँदा चाहिँ यस्तो हुन्छ कि धुम्मा पानी पर्दा जस्तो हुन्छ, फेरि तल गयो भने चाहिँ फेरि गरम।
अघि हामीलाई त घाम लाग्छ नि त।
हजुर घाम लाग्छ, तर तल झर्दा त घामै लाग्छ होला सम्झि।
यहाँ कसैले त त्यो रुद्राको माला लगाइदिएको रहेछ त।
हजुर भित्र उनीहरूको भाकलहरू के के छ भने चाहिँ त्यहाँ फुलहरू चढाएपछि दिइरहेको छ। कति मजाले चराहरू कराएको।
आमाले अघि के भन्नुभएको होइन यहाँ?
अहिले हामी चन्द्रगिरी माथि आइकन भालेश्वर मन्दिरमा पनि गइकन दर्शन गरेर घर फर्किँदैछौँ।
फर्किएर हामी ओह्रालो झर्दैछौँ।
हाम्रो सम्धिनी, हाम्रो दिपक, हजुर झर्दैछौँ।
सम्झिने माछा।
चिसो छ, एकैछिनमा बादल।
यता चाहिँ पानी आउँदा हिँड्ने रहेछ कि पानी पानी नआउँदा यता रहेछ।
हजुर हजुर, यो चाहिँ पानीको लागि चाहिँ यहाँनिर यसरी राखिदिएको छ सबै।
राम्रो बनाएको
हजुर, पानी पर्दा बस्ने ठाउँ यहाँ।
यो।
मालिङ भनेको त यो पो हो।
हजुर, टिम्बुरको बोट हो सम्झिने यो।
यो चाहिँ टिम्बुर?
टिम्बुर हो तर ठुलो खालको हो कि यो ठुलो खालको जस्तो छ हेर्दा चाहिँ।
ए हजुर, यो टिम्बुर भयो, यो चाहिँ मालिङ्गो।
यो असारको दिनमा फल्छ यिनीहरू।
ए हजुर,
यो त ठुलो खालको होला आमा, हाम्रो चाहिँ सानसानो हुन्छ टिम्बुर।
यो ठुलो खालको होला नानीहरू जस्तो छ। त्यो ठुलो खालको जस्तो छ पात
यो चाहिँ ठुलो खालके। ए हजुर, ए हजुर।
टिम्बुर।
पर त्यो चन्द्रगिरी लेखेको त्यहाँ फोटो खिच्ने हो दिपक?
म त भएसम्म
हो, सम्धिनी खिच्नुहुन्छ होला, त्यहाँनिर खिचौँ न। गुराँसको फुलहरू पनि यहाँनिर छ। गुराँसको फुल होइन, गुराँसको बोट चाहिँ यहाँनिर रोप्नु भएको रहेछ।
गुराँसको
हजुर, र बादलहरू उडेको, आमाम तलबाट कुहिरोहरू पुरा कुहिरोहरू आइरहेछ। 12 बजी बन्द हुन्छ अरे, हामी त छिटो यहाँनिर जाँदैछौँ। यहाँनिर अब भित्र 12 बजी बन्द हो बहिनी? ए हुन्छ हुन्छ, हजुर जानुहोस् सम्धिनी। हवस्, thank you. ल 12 बजी बन्द हुने रहेछ, सायद 2 घन्टासम्म होला। उहाँहरूको पनि खाजा खाने समय ब्रेक। अब हामी चाहिँ फर्किहाल्नुपर्छ। 2 घन्टासम्म त के गरेर बस्ने होइन?
धन्ना छिटो आएछ नि अलिकति।
धन्न छिटो आएछौँ हो, ठिक्क टाइममा आएछौँ हामी।
अब झऱ्यो है
अब तल
ए के कुहिरोले त
हजुर
कुहिरोहरू सबै कुहिरो लागेछ।
हजुर
अघि त मजाले घाम लागेको थियो सबै देखियो होइन, अहिले त फेरि कुहिरोले त।
हजुर अहिले देखियो। ए कुहिरो झिस्स लाग्यो, अन्त नदेखिने रहेछ।
हजुर, पुरै कुहिरो लागेछ।
उँधो त राम्रो देखिने, तर अलिक तल गएपछि देखिन्छ होला सम्झिने।
हजुर हजुर, तल चाहिँ हजुर घाम लागेको छ होला, देखिन्छ होला। हजुर
हजुर देखिन्छ होला।
ल, हामी चाहिँ माथि मन्दिरको दर्शन गरिकन चन्द्रगिरी घुमिकन हामी यहाँनिर फर्किँदैछौँ।
हजुर
तर एकैछिनमा बादल यसरी कुहिरो तलबाट चाहिँ पुरा आउँदैछ।
हजुर अघि घाम लागिरहेको थियो। हजुर
हजुर, घाम लागेको थियो, अहिले त यस्तो कुहिरो।
कुहिरो तलको चाहिँ राम्रो अघि देखिँदै थियो।
हजुर सम्धिनी, लेकदेखि अब झर्दैछौँ हामी तल बेसी।
हजुर बेसी घाम लागेको छ तल।
बेसीमा चाहिँ घाम लागेछ।
हजुर
हजुर
मजाले घाम लागिरहेको रहेछ।
हजुर, तल त गरमै भइहाल्छ। अब बेसी झरेको हामी।
आमामा घाम लागेको छ, राम्रो देखिँदैछ तल।
हजुर,
टेम्के जस्तो पो लाग्यो सम्झिने।
ए यता?
हजुर टेम्केमा पनि त्यो टावर बनाएर धमाधम सिसा लाउनु मात्रै बाँकी छ टेम्केमा।
हजुर, ए हजुर,
हजुर
ततिन्छ
टिनले गर्दाखेरि क्या त। त्यहाँ चाहिँ घाम लागेको छ, यहाँ चाहिँ छाया परेर होला शीतल।
हजुर शीतल।
यहाँ चाहिँ घाम लागेको छ यस्तो।
एकपट्टि जाँदैछ एकपट्टि आउँदैछ।
हजुर, यहाँ चाहिँ चढ्दै रहेछ।
नि।
त्यही त, घाम पनि लाग्यो। माथि बादललाई छोडेर अब हामी तल बेसीतिर घाम पनि लाग्दैछ। हजुर, स्टेसन आइपुग्यो।
ए बाबाले हेर्नु न पानी पानी गर्दो रहेछ।
मटर खुवाउँदैछ। हजुर, चन्द्रगिरीहरूको सोभिनियर सपहरू यहाँनिर चाहिँ छ। हजुर, यहाँ चाहिँ अब हामी निस्किन्छौँ। यहाँ सोभिनियर सपहरू चाहिँ यस्तो छ यहाँ। हजुर, लु सम्झिनु बस्नुहोस्।
कारमा सरर हामी चढेर चन्द्रगिरी हिल पनि हामी घुमिसक्यौँ, मन्दिरको दर्शन पनि गरिसक्यौँ। अब हामी फर्किँदैछौँ घरतर्फ। बेलुका चाहिँ मेरो छोरा बुहारीको फ्लाइट भएको हुनाले चाहिँ अब हामी जाँदैछौँ घरतर्फ। चाँडै नै पुग्नुपर्ने हुन्छ हामी पनि। आज मेरो छोरा र बुहारी अस्ट्रेलिया फर्किँदैछ सिङ्गापुर हुँदै। यहाँ हामीले सगुनको लागि सबै रेडी पारिसकेको छौँ। अब एकछिनमा चाहिँ हामी पनि सँगसँगै जाने एयरपोर्ट।
यता एउटा
यता यता
कतिचोटि कतिचोटि
सम्झे एकदम होमवर्क यसरी तिनपल्ट गर्नु, तिनपल्ट। अनि यता, अनि यता पनि राम्रोसँगले।
गाडी साडी बिग्रिनु नआउने, यताउति राम्रो सफर होस् भन्ने।
अब यता आफ्नो शिरमा पनि छ कि एकदमै शुभयात्रा छ है, राम्रोसँगले पुग्नु, शुभयात्रा, स्वस्थ हुनु।
निरोगी हुनु, शुभयात्रा भन्दा
माथि बोकिदिन्छु नि त है। शुभयात्रा होस्, स्वस्थ हुनु।
खोल्नु पर्दैन।
ल ठिक छैन, खै हेरौँ त।
हिँडिहाल्नु भयो, म यहाँ
ल दामी।
सम्झिनु हाम्रो होमवादीमा सबभन्दा राम्रो
होङमादिमाले सदा रक्षा गरोस्, कुलपितरले सदा रक्षा गरोस्। मेरो बुहारीको एकदमै उन्नति प्रगति गर्दै जानु।
निरोगी
ओके भाउजू, ल आउनुहोस्।
चट्टै निस्क्यो।
हजुर
हेर्नुहोस्।
Okay, by। Okay त्योमा
हजुर, हामी पनि जाँदैछौँ एयरपोर्ट।
हामी पनि अब जाँदैछौँ होइन। हजुर भोइस कमान्डमा बोल्छ। गियर 5 लगाएर हिँड्छ क्या दादा, गियर 5 को टी सर्ट लगाएर हिँड्नुहुन्छ।
एकछिन मिलाउँछु है म। भाइ पनि आइपुगेन, म भाइको डल्लै लगाइदिन्छु ल।
हुन्छ
ए हुन्छ हुन्छ।
हजुर, यो चाहिँ सोल्टी र आमाको तर्फबाट।
सोल्टी र आमाको।
हजुर हजुर,
एकछिन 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 एकछिन।
सातो सातो जान्छ नि त।
ए आमा
ल ट्याक्सी आइसकेको छ सब।
लामा दाइ
ल हुन्छ हजुर हजुर, सबै फ्यामिली निस्किनु भइसकेको छ। हामी पुऱ्याउन जाँदैछौँ।
तिमीहरू चढ नि त्यहाँनिर।
यता गाडी आइसकेको छ।
कम्मरहरू लगाइसक्नु भयो?
एकछिन एकछिन एकछिन, बिस्तारै बिस्तारै। ल ओहो, यहाँ त ठोकिने रहेछ।
अलिकति।
ल हुन्छ,
ल अब अगाडि अगाडि ऊ के भन्छ सम्धिनी अगाडि बस्नुहोस्।
एकजना आमा एक को बस्नुहुने, पछाडि दुईजना मात्रै हो, तिनजना?
होइन, अझै तिनवटा गाडी छ नि त।
तिनवटा गाडी चाहिँ अटिन्छ।
ए हुन्छ
कम्फर्टेबल भएर लु सम्धिनी अगाडि बस्नुहोस् तपाईँ।
हजुर आमा।
त्यो लाइफ।
हजुर भाउजूलाई हजुर म युकेबाट फोन गर्छु है हजुरहरूलाई, अस्ट्रेलिया पुगेर फोन गर्नु होला है। र यस्तो छ, हामी चाहिँ गाडी पर्खिरहेको छौँ। ल डेमाको स्टोरेज म धेरै फुल गर्दिनँ, डेमालाई सौँप दिँदैछु म फेरि उहाँको भ्लग।
Thank you Ayush.
हजुर
ल हाम्रो आयुष पनि अब भोलि त जाने है।
हजुर, अब आज हामी दादाहरूलाई पुऱ्याउन जाँदैछौँ होइन।
अन्त नि अँ अँ अँ
अनि शीतल छ अहिले वेदर, एकदम रमाइलो।
एकदम शीतल छ है, कति राम्रो छ हेर्नु त।
अनि दादाहरूको लागि बिदाई पनि एकदम राम्रो भयो।
अँ हो, घुमी घुमाइ पनि राम्रै छ।
अनि हजुर हो, पहिला म गएको याद आयो उयोहरू गर्दा।
अँ
हजुर दादाहरू चाहिँ बस्नु भएको छ, गाडी आउँदैछ
हो त्यही त। गाडी अर्को पनि गाडी आएछ यहाँनिर। अब हामी जाने, अब हाम्रो सार्थक पनि अब जाने बेला हुँदैछ युके।
मे 5। ए कहिले?
अँ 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 जाँदैछ।
अप्रिल, मे, जुन, जुन 5। जुन 5।
हुन्छ, सेकेन्ड ट्याक्सी फर्स्ट अगाडिको छ, यो चाहिँ सेकेन्ड, अब अझै अर्को थर्ड पनि आउनु बाँकी नै छ। अब हामी चाहिँ यहाँ ट्याक्सीभित्र पसिसकेको छौँ। यो ट्याक्सीमा चाहिँ छौँ हामी सार्थक अनि आयुष।
हेलो।
यहाँ छ अनि म।
हजुर हजुर, सबैमा तिन तिनजना।
त्यो तिनजना।
हजुर
पछाडिको गाडीमा चाहिँ देवा, सुनिल भान्जा, मन्नानी तिनजना।
हजुर हजुर हजुर, ए तिनजना। हजुर ठिक्क तिन तिनजना भएछ नि त होइन।
अगाडिको गाडीमा चाहिँ सम्धिनी अनि छोरा अनि बुहारी।
हजुर भाउजू।
Turn right onto Ligangkal Santibaba Road, Yala Saban.
यात्रा ओढेर नि ठ्याक्कै 11 बजी नानी।